सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ। हामी सबैलाई थाहा छ, माउरीले फुल खोजेर हिँड्छ, झिँगाले फोहोर खोजेर हिँड्छ। फुल खोजेर हिँडेको माउरीले फोहोरको वास्ता गर्दैन अनि फोहोर खोजेर हिँडेको झिँगाले फुल कतिवटा फुलेको छ भनेर गनेर बस्दैन, हिसाब राख्दैन। फुल अर्थात् सकारात्मकता, फोहोर अर्थात् नकारात्मकता। हामी त्यही सकारात्मकता अर्थात् विकासको फुल खोजेर हिँड्छौँ। हामी जे बनेको छ त्यही देखाउँछौँ, हामी जे राम्रो छ त्यही देखाउँछौँ। बनेको देखाउँछौँ मतलब हामी समस्या हेर्दै हेर्दैनौँ होइन, हामी समस्याको फोहोरलाई डम्पिङ साइटमा लगेरै व्यवस्थापन गर्छौँ, अर्थात् अन्तिम नियन्त्रण र नियमनसम्म पुर्याउँछौँ। फोहोरलाई खोतल्नु, उधिन्नु र छरपष्ट पार्नु फोहोरबाट मुक्ति होइन, बरु फोहोरको थप विस्तार हो भन्ने हामी ठान्छौँ। त्यसैले फोहोरलाई फैलाउने होइन, फोहोरलाई निमिट्यान्न पार्ने दिशामा कदम अगाडि बढाउँछौँ। हामी सकारात्मकता देखाउँछौँ। समाजमा इन्फ्लुएन्सरहरूको एउटा यस्तो तब्का छ जसलाई देश बिग्रिएको समाचारले हड्डी हँसाउँछ अनि देश बनेको समाचारले टाउको दुखाउँछ। कुनै एउटा बाटो बनेन भनेर सयौँ पटक पोस्ट हाल्ने मान्छेले बाटो बनिसकेपछि ल है बनेछ भनेर एक पोस्ट हाल्दैन। अनि खोज्दा खोज्दा कुनै एउटा विद्यालय जसको भवन अगाडि नै बनिसक्नु पर्थ्यो नबनेको कारणले चौडमा पढिरहेका विद्यार्थीको आकर्षक थम्बनेल र आकर्षक टाइटलसहित कसैले पोस्ट गर्छ अनि इन्फ्लुएन्सरहरूको हड्डी हाँस्छ र सबै जुटेर त्यसलाई सयौँ पटक सयौँ तरिकाले पोस्ट्याउँछन्। तर जब सयौँ विद्यालय बनेको समाचार आउँछ, उनीहरूलाई त्यो समाचारले टाउको दुखाउँछ। खानेपानीको अभावले पिल्सिएको समाचार एउटाले लेख्यो भने सबैले कपी पेस्टमा आफूलाई होमिसक्छन्। बीचमा कुनै एउटा शब्द अथवा वाक्य गलत परेको रहेछ भने पनि त्यसलाई सच्याउने फुर्सदसम्म नखोजिकन होडबाजीमा दौडिसक्छन्, कसले बढी छरपष्ट पार्ने भनेर। तर हजारौँ मिटर तलबाट वाटर लिफ्टिङ गरेर डाँडामा पुर्याएर सुक्खा पीडित जनताको गिलासमा पानी पुर्याएको समाचार कसैले सेयर गर्दैनन् र कसैले गर्यो भने उनीहरूलाई टाउको दुख्न थाल्छ। तर हामीलाई इन्फ्लुएन्सर बन्नु छैन, हामीलाई ताली पाउनु छैन, हामी गाली खाएर भए पनि जे सत्य हो त्यही देखाउन चाहन्छौँ, जे सकारात्मक छ त्यही देखाउन चाहन्छौँ। हामीले देखाएका सकारात्मक समाचारहरूले नकारात्मकताका पुजारीहरूको टाउको दुखेर बजारमा सिटामोलको अभाव भए होस्, तर हामी यी बनेका समाचारहरू देखाइरहन्छौँ र भनिरहन्छौँ, बन्दैछ नेपाल।
काभ्रे पलाञ्चोक राजधानीको छेउमै रहेको हरियालीले ढाकिएको प्राकृतिक सौन्दर्य र सम्भावनाले भरिएको जिल्ला हो। काठमाडौँ उपत्यकाको पूर्वी ढोका जस्तो यस जिल्लाले आज विकासको नयाँ गाथा कोर्दैछ। भक्तपुरको सूर्य विनायकबाट धुलीखेलसम्मको सडक विस्तार अहिले तीव्र गतिमा भइरहेको छ। भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको 6 लाइन सडकको विस्तार गर्ने कार्य धमाधम भइरहेको छ। यो सूर्य विनायक हो, यो सडक आयोजनाको यो 0 पोइन्ट हो। बन्दै गरेको फराकिलो सडकले केवल यातायातलाई सहज बनाउने मात्र होइन, यसले काभ्रेको पर्यटकीय, व्यापारिक र सामाजिक गतिशीलतालाई समेत अघि बढाउनेछ। चिटिक्क बन्दै गरेको बाटो, ठुला पर्खाल र दायाँ बायाँ हरियाली, यी दृश्यहरूले काभ्रेको नयाँ अनुहार झल्काउँछन्। यो फराकिलो हुँदै गरेको सडकको छेउहरूमा देखिने यी फाँटहरू, निर्माण भइरहेका वालहरू र भित्ता काटेर बनाइँदै गरेका पर्खालहरूले बन्दै गरेको नेपालको झल्को दिइरहेको छ। यति मात्र कहाँ हो र, साँगामा रहेको शिवमूर्ति, वाटर पार्क र अग्लो झोलङ्गे पुलले सबैको मन लोभ्याउँछ। साँगाबाट अगाडि बढ्दै गर्दा हामी देख्न सक्छौँ बनेपाको सुन्दर सहर अनि यहाँका विशाल बस्तीहरू र विशाल बस्तीमा भइरहेको विकासले देखाउने समृद्धि। अहिले यो सडक खण्डको कामले बल्ल गति समाएको छ। कुल 15.8 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर यसको काम भइरहेको छ।
सूर्यविनायकदेखि धुलीखेलसम्म 15.8 किलोमिटरमा निर्माण कार्य भइरहेको छ। सूर्यविनायकदेखि साँगासम्म 7.5 किलोमिटरमा निर्माण भइरहेको छ भने साँगादेखि धुलीखेलसम्म 8.3 किलोमिटरमा निर्माण कार्य भइरहेको छ। विशेष गरेर साँगादेखि धुलीखेलसम्म हाल कालोपत्रेको काम, धुलीखेलबाट कालोपत्रेको काम सुरु रहेको छ।
काभ्रेको लाइफलाइनको रूपमा हेरिएको यो सडकले काभ्रे मात्र होइन, राजधानी काठमाडौँ लगायत आसपासका जिल्लावासीको लागि उपयोगी हुनेछ।
हामीलाई बाटो एकदम फराकिलो राम्रो बनाएको हुनाले हामी साह्रै खुसी छौँ। अब हाम्रो चाहिँ पर्यटकहरू आउनलाई पनि हामीलाई एकदम सहज भएको छ। हाम्रो सबभन्दा होटेलै होटेल भएको हुनाले बाटो जति राम्रो भएर गयो त्यति राम्रो भइरहेछ। मुरी मुरी धन्यवाद माथिको बाबु सरहरू सबैलाई।
योभन्दा अगाडि रोड भन्नुभन्दा पहिला काठमाडौँ गएर आउँदाखेरि चाहिँ हामीलाई बिहान गएर बेलुका आउन नि एकदमै गाह्रो भएको थियो, उतै बास बस्नु पर्ला जस्तो भइरहेको थियो। अहिले चाहिँ अलिकति सहज भएको छ र यो कम्प्लिट भएपछि अझै राहत हुन्छ भनेर सबै उत्साहित हुनुभएको छ समुदायहरू।
यो सडक विस्तार सम्पन्न भएपछि काभ्रेको समृद्धिमा इट्टा थपिने विश्वास गरिएको छ। यो सडक विस्तार सम्पन्न भइसक्दा बनेपा र धुलिखेल काठमाडौँसँगै जोडिएका सहर हुनेछन्। बनेपा धुलिखेलबाट काठमाडौँका सबै कामहरू गर्न सहज हुनेछ।
धेरै अगाडि बनिसक्नुपर्ने यो सडक आज बन्दैछ, तथापि पनि राम्रो भइरहेको छ। दुईटा राजमार्ग पनि यो सडकले छुने भएको कारणले गर्दा त्यो हजारौँ सर्वसाधारण जो सवारी साधन प्रयोग गर्नुहुन्छ उहाँहरूले अब चाहिँ शान्तिको सास, सुखको सास र समृद्धिको सास फेर्न पाउनु भएको छ।
धुलिखेल, बनेपा, पनौती जस्ता सहरहरू विकासको केन्द्र बनेका छन्। यहाँ आधुनिक होटल, क्याफे, रिसोर्टहरू थपिरहेका देखिन्छन्, जसले केवल देशी विदेशी पर्यटकलाई सेवा मात्र होइन, स्थानीय रोजगारीमा पनि उल्लेखनीय योगदान दिएका छन्। काभ्रे पलाञ्चोक नेपालको एउटा महत्त्वपूर्ण पर्यटकीय जिल्ला हो। नगरकोट, धुलिखेल, दोलालघाट, नवबुद्ध र पाँचखालले काभ्रेलाई पर्यटकीय हब बनाउने सपना थप उज्यालो बनाएका छन्। पलाञ्चोक भगवती यहाँको प्रसिद्ध धार्मिक स्थल हो। यहाँ काभ्रे मात्र होइन, अन्य जिल्लाबाट पनि दर्शनार्थीहरू आउने गर्छन्। काभ्रेमा पलाञ्चोक भगवतीका साथै नाला भगवती, बर्मा मन्दिर, करुणामय मन्दिर, पनौतीको इन्द्रायणी, कुशेश्वर लगायतका धार्मिक तीर्थस्थल र नगरकोटदेखि रबियोपी तन्चोक हुँदै धुलिखेलसम्मको पर्यटकीय मार्ग रहेको छ। 13वटै स्थानीय तह बनेपा, पनौती, पाँचखाल, धुलिखेल, नवबुद्ध, मण्डन देउपुर नगरपालिका र बेथानचोक, तेमाल, रोसी, महाभारत, भुम्लु, चौरी देउराली गाउँपालिकाहरू स्तरीय सडक सञ्जालमा जोडिएर समृद्धिको मार्गमा दौडिरहेका छन्। यी पालिकाहरूले आधारभूत पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र रोजगारको क्षेत्रमा उल्लेखनीय सुधार गरेका छन्। काभ्रेमा अरनिको राजमार्ग, बीपी राजमार्गसँगै अन्य ग्रामीण सडकहरू पनि स्तरीय बनेका छन्। बनेपाबाट पनौती, पनौतीबाट बेथानचोक हुँदै डाँडापारीको खानीखोला जाने सडक करिब 65 किलोमिटर लामो छ। केही भाग कालोपत्रे भएको छ भने केही ढलान गरिएको छ। केही खण्ड ग्राभेल र केही खण्ड कच्ची सडक छ। यो काभ्रेको 0 किलोमिटर हो। यहाँबाट एउटा सडक अरनिको राजमार्ग छोडेर मण्डन देउपुर हुँदै सिन्धुपाल्चोकको मेलम्ची हेलम्बुतर्फ अगाडि बढ्छ। कुन्ता बेसीबाट अर्को सडक नगरकोट हुँदै भक्तपुर आइपुग्छ। रोसी गाउँपालिका हुँदै अर्को सडक महाभारत गाउँपालिका पुग्छ। यो नेपालको एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्र दोलालघाट हो। यहाँबाट कोशीपारी हुँदै काभ्रेकै दुईवटा पालिका हुँदै रामेछाप पुगिन्छ भने यहाँबाट अर्को क्षेत्र सिन्धुपाल्चोक जिल्ला हुँदै चाइनाको सीमा क्षेत्र तातोपानी पनि पुगिन्छ। यो अघिल्लो पुल अरनिको राजमार्गको पुल हो भने दोस्रो पुल काभ्रेको कोशीपारी भनेर चिनिने भुम्लु र चौरी देउरालीतर्फ जाने पुल हो। यो पुल र पुलसँगैको कालोपत्रे भइसकेको सडकले काभ्रेको कोशीपारीको जनजीवनमा आकाश जमिनको परिवर्तन ल्याएको छ। यो सँगै पुष्पलाल मध्य पहाडी लोकमार्ग पनि कोशीपारी हुँदै सिन्धुपाल्चोक प्रवेश गर्छ।
काभ्रेमा खानेपानीको अवस्थामा धेरै सुधार भइसकेको छ। स्थानीय मूलहरूलाई साना ठुला खानेपानी आयोजनाहरू मार्फत 85.87% घरधुरीको पहुँचमा पुगिसकेको छ। सबैभन्दा सुक्खा डाँडो र पानीको मूल नभएको पाँचखाल र पलाञ्चोक क्षेत्रको लागि सुनकोशीबाट पम्पिङ गरेर खानेपानी आयोजना सञ्चालित छ।
हप्तामा एक दिन पानी आउँथ्यो र त्यही पानीले नै गुजारा चलाएको थियो। जब सुनकोशी पाँचखाल वृहत खानेपानी योजना सञ्चालन भयो, यो भएपछि अहिले धेरै राहत पुगेको छ। सुनकोशी पाँचखाल वृहत खानेपानी आयोजनाका समितिका सदस्य साथीहरू, अध्यक्षज्यूहरूले धेरै खटेर, धेरै मेहनत गरेर, रात दिन खटेर, अहोरात्र खटेर पानी खुवाउनु भयो। अहिले धेरै पानीको चाहिँ सुविधा भएको मैले महसुस गरेको छु।
यस परियोजनाले हजारौं परिवारलाई शुद्ध खानेपानी मात्र होइन, स्वच्छ जीवनशैली र स्वास्थ्यमा सुधार ल्याएको छ।
पाँचखाल नगरपालिकाको 13 वडा मध्ये 10 वडा वडाको 25,000 जनसङ्ख्यालाई स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्य छ अहिले पहिलो चरणमा।
कृषिको क्षेत्रमा समेत काभ्रे आत्मनिर्भर बन्ने दिशामा छ। आलु सुपरजोन, तरकारी उत्पादन, फलफुल खेती सबैमा आधुनिकीकरण हुँदै गएको छ। कृषिमा यान्त्रिकरण, सिँचाइको पहुँच, बिउको गुणस्तर र बजार व्यवस्थापनले किसानको आम्दानी बढेको छ।
हजार कृषक, अगुवा कृषकलाई चाहिँ हामीले आइपिएम प्रणालीबाट चाहिँ विषादी र मल बनाउन तालिम दिइसकेका छौँ। त्यहाँको उत्पादन चाहिँ अहिले बेस्ट उत्पादन र बढी मूल्य जाने चाबेल, धुलीखेल हस्पिटल विभिन्न आउटलेटमा अहिले हाम्रो हारालुस हुन्छ र पाँच खालको चाहिँ अहिले कृषि ज्ञान केन्द्र धुलीखेल र चाहिँ कालीमाटीले चाहिँ उहाँहरूको प्रयोगशालामा जाँच्दाखेरि चाहिँ अन्यत्रको भन्दा विषादी एकदम कम र चाहिँ यहाँको खाना योग्य भनेर प्रमाणित भइसकेको छ।
काभ्रेको शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि आशालाग्दो सुधार भइरहेको छ। सरकारी विद्यालयहरूमा गुणस्तरीय शिक्षा विस्तार भइरहेको छ।
स्वास्थ्यका बहुआयामिक क्षेत्रमा काम गरेर त्यो उपलब्धि हासिल गरेको हो। त्यसै गरी एसडिजी गोल दिगो विकासको लक्ष्यमा शिक्षा, स्वास्थ्य, खानेपानी र गरिबी निवारणमा दक्षिण एसियाकै पहिलो सहरको रूपमा चाहिँ हामीले काम गर्यौँ।
काभ्रे जिल्लाले स्वास्थ्य क्षेत्रमा फड्को मारेको छ। धुलीखेल अस्पताल यसको एउटा महत्त्वपूर्ण उदाहरण हो। चुस्त प्रशासन र गुणस्तरीय सेवाको नमुना यो अस्पतालमा काठमाडौँदेखिका बिरामीहरू जाने गरेका छन्। बनेपा नगरपालिका वडा नम्बर 13 मा रहेको हाड जोड्ने अस्पताल, 51 शैय्यामा रहेको स्पाइनल कर्ड इन्जुरीको अस्पताल अनि भकुण्डे बेसीमा प्रादेशिक अस्पताल छ। लगभग सबै नगरपालिकाहरूमा नगर अस्पताल र गाउँपालिकाहरूमा आधारभूत अस्पतालहरू सञ्चालनमा छन्।
टोल टोलमा अहिले स्वास्थ्य चौकीहरू पुगेको छ, सुविधा पुगेको छ। सबै हस्पिटल आउनलाई हिँडेर आउनुपर्ने अथवा गाडी एम्बुलेन्स नपाएर केही भएको भन्ने त्यस्तो किसिमको अहिलेको अवस्था त पक्का छैन। घर घरमा स्कुल कलेजहरू खोलेको अवस्था छ, गुणस्तरीय शिक्षा पाएको अवस्था छ। अब बनेपालाई हामीले हेर्ने हो भने हाम्रै जिल्लामा काठमाडौँ युनिभर्सिटी यही 2 किलोमिटर अगाडि छ।
जिल्ला स्थित धुलीखेल अस्पतालमा आधुनिक सुविधासहितको 100 शैय्याको ट्रमा तथा इमर्जेन्सी सेन्टर निर्माण हुने भएको छ। नेपाल सरकार र जापान सरकारको सहकार्यमा बन्न लागेको सेन्टरको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको हो। युवाहरू अब रोजगारका लागि विदेश धाउने होइनन्, गाउँमै उद्यमशीलता र स्वरोजगारमा लागिरहेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि तथा पशुपालन व्यवसायमा लगानी र तालिमका कार्यक्रमहरूले उनीहरूलाई आत्मनिर्भर बन्न सहयोग पुर्याइरहेका छन्। सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यावरण संरक्षण, पर्यटन, रोजगार, कृषि र आत्मनिर्भरता यी सबै मिलेका छन् काभ्रेको समृद्धिको सूत्रमा।
एउटा राजधानीसित अत्यन्त नजिकको जिल्ला हो र माइग्रेसन एकदम धेरै भइरहेको छ। अहिलेसम्म हामीले जे काम गरेका छौँ विगतको तुलनामा धेरै राम्रा कामहरू भएका छन्। कतिपय योजनाहरू जारी छन् र तिनको सफलतापछि अवश्य पनि नयाँ चिज प्राप्त हुन्छ, नागरिकमा सन्तुष्टि पनि छाउँछ।
तर त्यतिले पुग्दैन, किनभने जति बढी सम्भावना हुन्छ त्यति बढी चुनौती थपिन्छ। बनेपा, पनौती र धुलीखेललाई समेटेर एउटा करिडोर निर्माण गर्न जरुरी छ। बाढीको नियन्त्रण, जनसङ्ख्याको बढ्दो चापलाई व्यवस्थापन र नयाँ सम्भावना, खास गरिकन सर्भिस र रोजगारी सिर्जनाको निम्ति र व्यवस्थित वातावरणीय हिसाबले पनि बस्न अत्यन्त राम्रो ठाउँ भएको हुनाले यी चिजका योजनाहरू चाहिँ अलिकति पछाडि परेका छन्, जसलाई प्राथमिकता दिन जरुरी छ।
काभ्रे अब एउटा केवल जिल्ला होइन, यो सम्भावनाको नक्सा हो, जुन नक्सा अन्य जिल्लाहरूका लागि मार्गनिर्देशक बन्न सक्नेछ। हामी यति बेला काभ्रे जिल्लाको धुलीखेल बजारमा छौँ। यो पर्यटकीय दृष्टिकोणले पनि राजधानी नजिकैको महत्त्वपूर्ण क्षेत्र हो। मेरो पृष्ठभूमिमा देखेको क्षेत्र बीपी राजमार्ग हुँदै पूर्वमा छोटो दूरीको यात्रा गरिन्छ। यहाँबाट नजिकै हाम्रो राजधानी काठमाडौँ हो भने यहाँबाट उत्तरतिर चाइनाको सीमा क्षेत्र तातोपानी पुगिन्छ। जब कुनै क्षेत्रको नेतृत्वको योजना स्पष्ट हुन्छ, कार्यान्वयन प्रभावकारी हुन्छ अनि स्थानीयको साथ हुन्छ, समृद्धि सम्भव हुन्छ। काभ्रेको समृद्धिको कथा यो केवल शब्द होइन, सपना होइन, यो यथार्थ हो र यो यात्रा अझै जारी छ।
काभ्रे जिल्लाको जनजीवनमा आएको बहुआयामिक परिवर्तन, त्यसले जनतामा ल्याएको खुसी, त्यहाँ देखिएका केही समस्या, हाम्रा जिज्ञासा अनि जनताका प्रश्नहरू लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। समानज्यू नमस्कार। हामीले काभ्रे जिल्लाको समग्रतामा हेऱ्यौँ, जीवनका लागि आवश्यक पर्ने बहुआयामिक पक्षहरू र आधारभूत रूपमा आवश्यक पर्ने लगभग धेरै चिजहरूमा चाहिँ पछिल्लो समय गुणात्मक फड्को मारेको छ र कुना कुनासम्म पनि अन्तिम बस्तीहरू, काभ्रे पलाञ्चोकका अन्तिम बस्तीहरूसम्म पनि सडक कनेक्टिभिटीको कुरा, बिजुलीको कुरा, खानेपानीको कुरा, सिँचाइको कुरा, आवश्यकताका कुराहरू चाहिँ अहिले पुग्दै गएको देखिन्छ। सबै खालको बहुआयामिक आवश्यकताको चिजहरू गाउँ प्रवेश गर्दैछ र त्यो गाउँ प्रवेश गर्दाखेरि अब यसले चाहिँ बसाइँसराईलाई रोक्ने र अर्थतन्त्रको चाहिँ न्यायोचित र समानुपातिक वितरणलाई अब यसले थप सुरुवात गरेको अथवा यसलाई फेरि अगाडि बढाएको हो, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
विकास सबै मान्छेको जीवनमा स्तर विकासमा शिक्षा, स्तर विकास भनेको शिक्षा, तालिम, सिप, चेतना आदि विकास। सुस्वस्थ, स्वस्थ रहन भने रहेन भने जति सचेत भए पनि केही काम लाग्दैन। त्यसकारण सचेतनतासँगै स्वास्थ्य, शिक्षितसँगै स्वस्थ, यी चिज। त्यसपछि मान्छेको खानपिनका लागि समस्या छैन, राम्रो खाना लाउन, विषादीरहित सन्तुलित खाना पाउँछ भने अर्को कुरा, खाना नाना भन्छन्, सिजन अनुसारको राम्रो सुहाउँदो नाना लाउन पायो भने, राम्रो स्वस्थकर घरमा बस्न पायो भने, सुरक्षित खालको घरमा बस्न पायो भने
खाना नाना र छाना भन्छन्
भन्छ। यी भयो भने भविष्यका कर्णधार, आफ्ना मुटुका धड्कन, आँखाका नानी, बालबच्चा, छोराछोरी पढाउन पायो भने, आफूभन्दा माथि छोराछोरी पुर्याउन पाए हुन्थ्यो, आफूभन्दा सुखी जीवन यिनलाई दिन पाए हुन्थ्यो भन्ने त हरेक बाबुआमालाई हुन्छ। त्यसका लागि उपाय के हो भन्दा शिक्षा र स्वास्थ्य हो। उसलाई स्वस्थ राख्न सकियोस्, उसलाई सुशिक्षित बनाउन सकियोस्, यही इच्छा हुन्छ। त्यो गर्न सकियो भने। अनि अरू कुरा भनेको त मान्छेले अब गर्ने उन्नति, प्रगति, तरक्की हो। यी सबै चिजका लागि चाहिँ विकास चाहिन्छ। विकासका लागि विकासको पूर्वाधार चाहिन्छ। हामीले काभ्रे हेऱ्यौँ, काभ्रे हेर्दा विकास देखियो। विकासभन्दा अगाडि विकासका पूर्वाधार देखियो। पूर्वाधार बाटो चौडा हुँदै गर्दा मान्छेहरूले खुसीले अब हाम्रो व्यापार चल्छ, उद्योग चल्छ, यो चल्छ, त्यो चल्छ, शिक्षालाई राम्रो भयो, स्वास्थ्यलाई राम्रो भयो, कृषिलाई राम्रो भयो, पशुपालनलाई राम्रो भयो। केही नबुझ्ने आलुलाई राम्रो हो, अरू त अरू आलुलाई राम्रो हो। बाटा भएपछि, पूर्वाधार भएपछि, गाडी चलेपछि भनेपछि मान्छेले कति घन्टा धाएर एक हप्तामा पानी आउँथ्यो भन्नुभयो। एक हप्तामा पानी आउने त पछिको जमाना हो। यो त पानी एक हप्तामा भए पनि आउने गराएपछिको जमाना हो।
हो।
त्योभन्दा अगाडिको जमाना अझ कुरा गर्ने हो भने के थियो होला? त्यहाँबाट हप्तामा एकपल्ट पानी आउने, दुई गाग्री पानी थापेर हप्ता दिन चलाउनु पर्ने अवस्था थियो। अहिले घर घरमा ख्वाल धारा आउँछ। पानीको मूल्य महँगो छैन, सस्तो पानी छ, कञ्चन पानी छ, सफा पानी छ। धारैबाट अजुली थापेर मान्छेले पानी खान्छ, प्रशोधित पानी छ। लह लह बाली यी सबै देखिन्छ र त्यसले बजार पाएको छ, त्यसले मूल्य पाएको छ, यो देखिन्छ। बच्चा बच्ची पढेको देखिन्छ। पढेका बच्चा बच्ची राम्रो नाना लाएर पढेका छ, खाली खुट्टा पढेको देखिँदैन, त्यहाँ जुत्तासहितका बच्चा बच्ची देखिन्छ, राम्रा र सफा नाना लाएका बच्चा बच्ची देखिन्छ। हाम्रो जमानाभन्दा फरक परेको छ। अहिलेको त्यो आम विद्यार्थीले जो पढेको थियो, राणा शाह श्री 5 श्री 3हरूका परिवार घराना वा यस्तैहरूका छोराछोरी मात्रै पढ्थे त्यो स्ट्यान्डर्डमा। यसै शताब्दीको विक्रमाब्दको यसै शताब्दीको सुरुतिरसम्म। अहिले कति फेरियो। यसै शताब्दीको पनि अलिकति चौथाइ हिस्सासम्म त झन्डै झन्डै उस्तै थियो त हालत। अहिले कति परिवर्तन भएको छ भन्ने त त्यहाँ देखिन्छ। बालबालिका प्रसन्नताका साथ तिनका अनुहार चाउरी परेका छैनन्। नेपालका बच्चा कसैले इथियोपियाको जस्तो देखाओस् त
पहिलेको बच्चाहरू नेपालको बच्चाहरू भन्दाखेरि जुन चित्रहरू थियो अहिले त बदलियो यो चिजहरू।
बदल्यो।
सँगै सामान्यज्यू यो ठाउँमा हेर्दाखेरि एउटा चाहिँ बनेपा धुलीखेलको अर्को विषय रह्यो। केही समय अगाडिसम्म कामीडाँडा महाभारत गाउँपालिकाको क्षेत्र, रोसीको चाहिँ त्यो दक्षिणी उचाइको क्षेत्रहरू,
कोशीपारी डाँडापारी भन्ने ठाउँ,
कोशीपारी टाढापारीको त कोशीपारीको त त्यो क्षेत्र हामीले केही समय अगाडि मात्रै पनि त्यो पुल बन्नुभन्दा अगाडि, बाटो बन्नुभन्दा अगाडिसम्मको त्यो एउटा दुर्गमता जहाँ दोलालघाट आइपुग्न अथवा सदरमुकाम धुलीखेल आउनलाई नै एक दिनभन्दा बढी समय लाग्ने त्यो समयबाट अहिले त हाम्रै साथीभाइहरूले पनि अनुभव सुनाउनुहुन्छ कि काठमाडौँबाट कोशीपारी पुगेर अफिसियल काम सिद्ध्याएर फेरि काठमाडौँ बस्न आइपुग्न भ्याइन्छ, कोशीपारीबाट काठमाडौँ आएर एउटा अफिसियल काम सिद्ध्याएर फेरि कोशीपारी पुग्न सकिन्छ।
त्यस्तै डाँडापारी पनि, डाँडापारी पनि अब कति ठाउँमा पिच भएको छ, कति ठाउँमा ग्राभल भएको छ, तर बाटो चौडा भएको छ।
हो। अब सँगै पुष्पलाल राजमार्ग फेरि त्यही बाटो अगाडि बढिरहेको छ। अब कुना कुनामा कतै पनि अब बाँकी नरहने गरी चाहिँ सञ्जालहरू लगभग यो फेरि सबै जिल्लाको कुरा हो। सिन्धुपाल्चोकै त्यसको छिमेकी जिल्ला सिन्धुपाल्चोक हेर्ने हो भने हेलुम्बुसम्म जाने गरेर मेलम्ची हुँदै अगाडि बढ्ने कुरा छ, नयाँ पानी हुँदै अगाडि बढ्ने अर्को बाटो छ, त्यसपछि चौताराबाट अगाडि बढ्ने अर्को छ, त्यसपछि तातो पानीतर्फबाट बढ्ने अर्को छ, त्यहाँबाट फेरि उता चाहिँ
पाँच पोखरी यता, पाँच पोखरीतिरको छ, यताको छ, यताको छ, बाटै बाटो छ।
हजुर भनेको यो त हाँगा फैलिए जस्तो सबैतिर त अब अहिले त सुरुमा चाहिँ त्यो निकै लामो समयसम्म विकासले जरा मात्रै हालेर बसेको थियो।
जिल्लालाई बाटोले छोइदिए हुन्थ्यो भन्थे।
हो
झापामा पूर्व पश्चिम राजमार्ग बन्यो, तर मान्छेहरू के भन्थे भने जिल्लाका मान्छेहरू पिच बाटो हेर्न राजमार्ग जानुपर्छ भन्थे।
हो,
अहिले पिच बाटो हेर्न आँगनमा निस्किनुपर्छ
आँखामा पनि निस्किनुपर्छ, झ्यालबाट हेर्दा देखिन्छ अहिले
देखिन्छ। आँगनमा निस्किसकेपछि त आँगनका पल्ला छेउमै पिच बाटो छ,
छ।
त्यसो छ। यसरी देशभरि नै देशभरि नै यस्तो परिवर्तन आएको छ।
अब यो उत्पादकत्वको कुरामा चाहिँ त्यो सवालमा एउटा चिज के भने जसले प्रयत्न गर्दैन त्यसको उत्पादन पनि हुँदैन, त्यसले सब्सिडिज पनि प्राप्त गर्दैन। एउटा यो सत्य चाहिँ यो जनताको तहमा पनि बुझ्नुपर्ने कुरा चाहिँ सरकारले दिने सहयोग अथवा सरकारले दिने सुरक्षा, प्रोटेक्सन लगायतको जति पनि चिज छ, जसले काम गर्छ उसले प्राप्त गर्ने हो,
नगर्ने मान्छेले त खोइ के गर्ने र भन्छ सधैँ, खोइ के गर्नु, काम छैन, रोजगारी छैन, केही गर्दैन, के गर्नु र?
सरकारले केही गर्दैन,
अनि केही गर्नुहुन्न तपाईँ भने के गर्नु र,
के गर्ने ठाउँ छ र।
त्यति भनिरहन्छ उसले जिन्दगीभरि, के गर्नु र?
सँगै अहिले हामीले काभ्रेमा हेर्दाखेरि चाहिँ त्यो ग्रामीण बस्तीहरूमा पनि शिक्षाको एक खालको लहर पुगेको छ। सँगै फेरि नेपाल टेलिकमको साइडबाट हेर्ने भने 4G विस्तार भएको छ। त्यसले चाहिँ आधुनिकतामा चाहिँ काठमाडौँको टक्करमा त अब डाँडाको गाउँहरू भइसक्यो नि त। अब
भइसक्यो।
बरु काठमाडौँको बच्चाहरूले चाहिँ त्यो इन्टरनेटको दुनियाँमा देखिने चिज हेर्छ, खुल्ला आकाश मजाले हेर्न सक्दैन होला, तर गाउँमा हुर्किँदै गरेको बच्चा त खुल्ला आकाश, फराकिलो आकाश,
स्वच्छ हावा,
स्वच्छ हावाको साथमा त्यो इन्टरनेटको दुनियाँ त उसले पनि सेयर गरेको छ।
सरर स्वच्छ हावा कसरी बहन्छ त्यहाँ डाँडाहरूमा, कति आनन्दले। त्यो चाहिँ वास्तवमा काठमाडौँको आवासीय विद्यालयभन्दा त्यहाँको आवासीय विद्यालयलाई कम्तीमा डेढा लगाइदिए हुन्छ फी, किनभने त्यहाँ स्वच्छ हावामा सास फेर्न पाइन्छ।
हजुर,
श्वास प्रश्वास जति महत्त्वपूर्ण र स्वच्छ हावा जति महत्त्वपूर्ण त केही पनि छैन, कुनै खानेकुरा पनि छैन।
छैन छैन हो। अब सामान्यज्यू, यही ठाउँको छेउमा हामी एकपटक एउटा दृश्य म यहाँ समक्ष राख्न चाहन्छु। सामान्यज्यू, यसमा चाहिँ प्रकृति र आधुनिकता ठ्याक्कै अङ्कमाल गरेको जस्तो लाग्छ धुलीखेललाई हामी हेर्दै गर्दा। अब यो प्रकृतिको ठ्याक्कै काखमा काठमाडौँको जुम्ल्या सहरको रूपमा अब यो काभ्रेको त्यो उपत्यका बनेपा, पनौती, धुलीखेलसम्मको पनि र त्यसपछि पाँचखालसम्म पनि लगभग, किनभने अब सूर्यविनायकबाट साँगा कटेर उता पुग्नको लागि लाग्ने समय कमल विनायक पुगेर माथितिर उकालो लाग्ने भन्दा पनि छोटो कम हुनसक्छ।
बनेपा
अब बाटोको जुन चौडाइ निर्माण हुँदैछ यो हिसाबले हेर्दाखेरि अब त्यो क्षेत्रमा चाहिँ अलिकति अहिले नै त्यो एउटा चाहिँ काठमाडौँको जुम्ल्या सहर हो, तयारी चाहिँ त्यो हिसाबले चाहिँ सरकारको तर्फबाट पनि नागरिकको तहमा पनि गर्नुपर्ने रहेछ। किनभने अब त त्यहाँबाट काठमाडौँ आउने भन्ने त सोच हुन छोड्छ अब।
मान्छे किन काठमाडौँ आउने? काठमाडौँमा कुनै सरकारी काम पऱ्यो भने त्यहाँबाट त अब 15-20 मिनटको बाटो हो काठमाडौँ।
हजुर,
20 मिनट त काठमाडौँभित्रै जतासुकै जान पनि त लाग्छ नि त।
लाग्छ
अनि काठमाडौँ जहाँ कचौरा जस्तो छ, जहाँ अलिकति प्रदूषित हावा आयो भने त्यहीँ बसिरहन्छ, त्यस्तो खाल्टोमा किन आउने?
हो।
जहाँबाट वरिपरि देख्न पाइँदैन त्यस्तो ठाउँमा किन आउने? त्यहाँबाट त ओहो पलाञ्चोक भगवती पनि देखिया छ, नमोबुद्ध पनि देखिया छ, उता पर वहाँसम्म देखिन्छ नि, कालिन्चोक देखिन्छ, अरू देखिन्छ, यता हिमाल देखिन्छ, गौरीशङ्कर देखिन्छ, नजिकै देखिन्छ, के हो के हो के हो, जुगल देखिन्छ, लाखपातोर्जे देखिन्छ, यता लाङटाङ देखिन्छ, गणेश हिमालसम्म देखिन्छ,
नमोबुद्ध पनि देखिया छ, जुगल देखिन्छ। यो पर्यटकीय क्षेत्र अब धुलीखेल नगरकोट भनेको हाम्रो एक हिसाबले हेर्ने भने पुरानो पर्यटकीय क्षेत्र हो। पहिले गीतैहरू हामी सुन्थ्यौँ, घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट, घुम्न जाउँ घुम्न जाउँ घुम्न धुलीखेल।
घुम्न धुलीखेल।
त्यो एउटा पर्यटकीय त्यतिखेरदेखिको। अब यसमा सामान्यज्यूसँग मैले जोड्न चाहेको कुरा चाहिँ यो बाटो विस्तारको कुरामा अलिकति समय योभन्दा अगाडि खायो। अहिले जुन तीव्रता छ यो तीव्रतासँग जनता पनि एक हिसाबले यसरी हुनुपर्थ्यो नि काम भन्ने हिसाबले अहिले कुरा राखिराख्नु भएको छ। नगरकोट एउटा सुन्दर पर्यटकीय क्षेत्र, त्यहाँ जाने बाटो विस्तारमा लागेको लामो समयको कारणले मानिसहरूले चाहिँ एउटा पर्यटकीय क्षेत्र हो भन्ने ठाउँबाट विस्मृतिमा गयो। दशौँ वर्ष त्यहाँ जानै नसकिने अवस्थाले गर्दाखेरि नगरकोट पनि पर्यटकीय क्षेत्र हो भन्ने कुरा मान्छेले लगभग बिर्सियो। अब धुलीखेल त्यो मारमा नपरोस् भन्नको लागि चाहिँ अहिले जुन रफ्तारमा काम भइरहेको छ योभन्दा तीव्र रफ्तारमा चाहिँ यो धुलीखेलतर्फको बाटोको काम चाहिँ हुनुपर्ने रहेछ समाजीज्यू।
अझ त्यो बाटो जुन बन्दैछ नि, बन्दै गरेको हेरेर पनि मान्छेले त्यो बिर्सिँदैन क्या धुलीखेललाई।
हजुर,
त्यो बनेकै हेर्न पनि रमाइलो हुन्छ त्यो बाटो हेर्न। अब पहिलेको जस्तो एकदमै अति नै असुविधायुक्त छैन, अलिक सुविधायुक्त भएको छ। त्यसकारण
हेर्दा अलिअलि देखिने पनि भएको छ,
भएको छ। अब त्यो बाटो अब बिस्तारै बिस्तारै त्यो बाटो सुविधा सम्पन्न कालोपत्रे, चौडा कालोपत्रे हुँदै उतिर परतिर ढल्छ, रुखहरू छन् उतिर परतिर किनारमा हुँदै जान्छ, बिचमा रुखहरू छन् हुँदै जान्छ र काठमाडौँसँगै जोडिन्छ।
जोडिन्छ। अब त जोडियो, किनभने काठमाडौँ उपत्यकाको जुम्ल्याहा हो त्यो। अब
त्यो जोडिन्छ।
त्यो हुनाले गर्दा एउटा चाहिँ हजुर हो
त्यो विभिन्न ठाउँबाट पास छन्। अब मास्तिरपट्टि एउटा पास छ, नालाबाट जाने अर्को पास छ, त्यो त्यत्तिकै मजाको अब सजिलो छ धेरै।
हो अहिले नै वैकल्पिक बाटोको हिसाबले नाला सडकले काम गरिरहेको छ। अब यसमा मलाई लागेको चाहिँ समाजीज्यू
नगरकोट जाने पनि उताको बाटो नगरकोटभन्दा यताको बाटो मान्छे सजिलोसँग जान थालेका छन् नगरकोट।
हो, यसमा त्यो काभ्रेको त्यो उपत्यका जुन बन्छ एक हिसाबले चाहिँ त्यो अहिले पनि हामी कहिलेकाहीँ डुबानको समस्याहरूको समाचारहरू हेर्ने गर्छौँ, देखिने गरेको छ। त्यो चाहिँ बनेपामा पनि एउटा डुबानको समस्या छ, पनौतीमा पनि डुबानको समस्या एक हिसाबले देखिँदै गरेको छ। त्यसले गर्दाखेरि अब यो तीव्र गतिमा यो सहर विस्तार हुनुभन्दा अगाडि खोलाको लागि आवश्यक ठाउँ छुट्याउने कुरा, त्यहाँ घर बनिसक्नुभन्दा अगाडि नै हामीले खोलाको ठाउँ छुट्याउने, त्यसलाई चाहिँ सुरक्षित गर्ने, किनभने यो पछि फेरि त्यो क्षेत्रको मानव जीवनकै भविष्यसँग जोडिने र क्रोनिक पीडा चाहिँ पछि दिइराख्ने समस्या सम्भावना हुनाले गर्दाखेरि
त्यहाँको कुरा के छ भने त्यहाँको प्रवृत्ति के छ त्यो खोलाको भने एकछिन बग्छ स्वाट्ट जान्छ, एकछिन चाहिँ हुदुम बग्छ, त्यसपछि फेरि स्वाट्ट जान्छ।
हजुर
अर्को धेरै तीव्र वेगमा बग्दैन, सुस्त वेगमा बग्छ। पानी पर्छ मासतिर, त्यसको शिर धेरै टाढा टाढा छैन, नजिकै परेको पानी जम्मा भएर ख्वाल्ल बग्ने हो।
छैन,
त्यसकारण त्यो नजिकै परेको पानी धेरै बेरसम्म चलिरहने कुरा आउँदैन। नालाभन्दा अलिक मासतिरदेखि नगरकोटको साइडदेखि आउने हो, यस्तै उतिर परतिर नजिकबाट आउने हो। पल्लापट्टि त धुलीखेलको पल्लापट्टि फेरि उता पाँचखालतिर जान्छ, अर्को पाँचखालतिर जान्छ।
हो
त्यसो भएर यही बनेपाको मासतिर धुलीखेलको तलतिर नवबुद्धसम्मको पनि आउँदैन, वरतिरको मात्रै आउँछ। त्यसो भएर धेरै क्याचमेन्ट एरिया त्यसको नभएको हुनाले धेरै बेर पानी बस्दैन। त्यसै कारण मान्छे त्यसलाई वास्ता गरिरहेका छैनन् र खोलाको छेउछेउमा बाढी नआउने बेलाको खोलाको छेउछेउ गरेर घर बनाउँछन्, सीमित ठाउँ राखेर।
हो हो त्यसलाई अहिले नै एक हिसाबले सोच्ने हो भने चाहिँ त्यसको अलिकति त्यसलाई आफ्नो स्पेसको लागि थोरै अलिकति त्यसको कति मापदण्ड निर्धारण गर्ने
अझ सकेसम्म पानी अट्ने गरी छोड्न पाएर धेरै समय समस्या नपर्ने गरी छोड्न पाए राम्रो हो।
हो।
यता नालादेखि नै त्यसको व्यवस्था गर्दै लानुपर्छ र पनौतीसम्म, रोसीसम्मै भनौँ न, खोपासीतिरसम्मै त्यहाँ पुगेपछि त अब रोसीमा मिसिएपछि त ठिकै छ।
र अर्को एउटा चाहिँ हामी त्यो क्षेत्रबाट एउटा जिज्ञासा यहाँ समक्ष राख्छौँ।
प्रधानमन्त्रीज्यू नमस्कार, म दोललघाटबाट रमेश बुढाथोकी। यो दोललघाट पर्यटकीय क्षेत्र हो। अहिले धुलीखेल खावा सडकले गर्दाखेरि हामी धेरै ठुलो समस्यामा छौँ। प्रधानमन्त्रीज्यू, यो कहिले निर्माण हुन्छ?
यो सडक त बन्दैछ होइन र?
यो बनेको एकदमै धेरै समय भयो।
धुलीखेल गाउँ सडक।
धुलीखेलबाट ओह्रालो पाँचखालतर्फको बाटो अहिले चाहिँ भने त्यसको ठेक्का लागेको पनि वर्षौँ हो त्यो बाटोको चाहिँ, त्यसलाई अगाडि बढाएको छ, काट्ने कामहरू पनि भयो, तर त्यसलाई जुन हिसाबले पर्खाल लगाउने कुरा र त्यसलाई पिच गर्ने कुरा, त्यसको त्यो पर्खालको चाहिँ वाल प्रोटेक्सनको कुरा चाहिँ नभएको कारणले त्यो छ जम्मा 3 देखि 4 किलोमिटर, तर त्यसले दुःख दिने मान्छे कति छ भन्दाखेरि त्यो बाटोतिरबाट सिन्धुपाल्चोकतर्फ जानुपर्ने मान्छे पनि त्यसबाट पीडित छ। अब पाँचखाल नगरपालिका, मण्डनदेउपुर नगरपालिका, कोशीपारी, दोलखा, रामेछाप हुँदै अब दोलालघाटमा पिकनिक खान जाने मान्छेहरू समेत तातोपानीतर्फको चाहिँ व्यापारिक बाटो पनि
सिन्धुपाल्चोकतिर जाने बाटो पनि, मण्डन देउपुर हुँदै उता जाने बाटो पनि सिन्धुपाल्चोक।
यो सबैलाई दुःख दिएको छ। अब यसमा के छ भने ठेक्का लागिसकेको छ, बजेट छुट्टिएको छ, यो वर्ष त अझ बढी बजेट चाहिँ त्यो बाटोको लागि चाहिँ परेको छ, तर निर्माण व्यवसायीको तर्फबाट जुन हिसाबको पर्याप्त संवेदनशीलता र तदारुकता हुनुपर्थ्यो त्यो विषय नभएको कारणले चाहिँ त्यहाँ लाखौँ मान्छेहरूले चाहिँ लामो समयदेखि दुःख पाएको भन्ने खालको चाहिँ।
ढिला सुस्ती बजेट भएर योजना परेर पनि ढिला सुस्ती भएको सम्बन्धमा म तुरन्तै बुझेर यसलाई कारबाहीमा अगाडि बढाउँछु।
हजुर हुन्छ, जम्मा जम्मा 4 देखि 5 किलोमिटरभन्दा कम छ, तर त्यसले दिएको दुःख चाहिँ अपार छ। यहाँको
तल तपाईँले भनेको चौतारीमा पुगेपछि खासै समस्या छैन, त्यहाँसम्म धुलीखेलदेखि चौतारीसम्मको समस्या हो, त्यो याद छ,
छैन। हो, त्यसलाई चाहिँ एकचोटि सम्बन्धित मन्त्रालय मार्फत पनि र यसलाई चाहिँ सामान्यज्यूले विशेष चासोको साथमा हेरिदिनु भयो भने चाहिँ यसले धेरै जनताहरूलाई चाहिँ एउटा राहतको सास फेर्ने मौका प्रदान गर्छ।
हेर्नुपर्छ, ठिक छ,
र समग्रतामा अब खानेपानीको एउटा चाहिँ कुराहरू पनि, खानेपानीको लागि मण्डनदेउपुर, काभ्रे पलाञ्चोकको तल्लो क्षेत्र सँगै त्यो क्षेत्रमा धेरै हदसम्म चाहिँ खानेपानीहरूको प्रबन्ध भइसकेको भन्ने खालको छ। तर त्यो एकीकृत काभ्रे उपत्यका खानेपानी भन्ने हिसाबको चाहिँ त्यसमा चाहिँ अलिकति अब गत वर्ष बाढीले पनि समस्या दियो, त्यसको पुनर्निर्माण लगायतको क्षेत्रमा चाहिँ अलिकति खानेपानी मन्त्रालय मार्फत पनि अथवा त्यसलाई चाहिँ चाँडो गर्नको लागि प्रयत्न भइदियोस् भन्ने त्यो क्षेत्रको जनताको पनि अपेक्षा छ। किनभने जनताले त अन्ततोगत्वा गिलासमा पानी आइपुगोस् भन्ने कुराको अपेक्षा नै गर्छ।
गर्छ।
अब समस्याहरू हुन्छ जो काबुभन्दा बाहिरको हुन्छ।
अब सुनकोशीबाट पनि तानेर पम्पिङ गरेर पनि पाँचखाल माथि डाँडा डाँडामा पनि पुर्याइएको छ। स्थानीय स्रोतहरूलाई जस्तो धुलीखेल नगरपालिकाले असाधारण काम गरेको छ, स्थानीय स्रोतहरूको प्रयोग गरेर डाँडा डाँडामा ट्याङ्कीहरू राखेर शुद्ध पानी मानिसहरूलाई दिलाउने विकासका अनेक कामहरू धुलीखेल नगरपालिकाले गरेको छ। त्यो एउटा सफल नगरपालिका, सफल जनप्रतिनिधि, सफल ढङ्गको विकास, चौतर्फी विकास, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, पर्यटकीय क्षेत्रमा अथवा अरू होटल व्यवसायका क्षेत्रमा, हरेक क्षेत्रमा यसले कृषिको क्षेत्रमा असाधारण विकास गरेको छ। त्यहाँ सुन्तला खेतीहरूदेखि लिएर विभिन्न कुराहरूमा साह्रै राम्रो प्रगति छ र अरू मत्स्य पालन गरेका ठाउँहरू त्यतापट्टि राम्रो छ,
अब त्यहाँ चाहिँ बेरुजु रहित गाउँपालिका भन्ने हिसाबको पनि चर्चा एक हिसाबले सुनिने गरेकै छ। अब स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि धुलीखेल हस्पिटलमा अब ट्रमा सेन्टर नै स्थापित गर्ने भन्ने हिसाबले चाहिँ शिलान्यास यहाँले नै गर्नुभएको छ।
भर्खरै भएको छ,
स्वास्थ्यमा पनि काभ्रे पलाञ्चोक जिल्ला चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि अगाडि बढेको छ।
अगाडि बढेको छ। राम्रो राम्रो हस्पिटलहरू, धुलीखेल हस्पिटल आफ्नो ठाउँमा छँदैछ, भव्य ठुलो हस्पिटल छ।
हो,
त्यसबाहेक अरू पनि हस्पिटलहरू, हाड जोर्नीका हस्पिटलहरू, विभिन्न खालका हस्पिटलहरू, कर्डका हस्पिटलहरू, अनेक हस्पिटलहरू त्यहाँ राम्रो राम्रो हस्पिटलहरू छन्।
स्पाइनल कर्डको हस्पिटल
विषयगत हस्पिटलहरू पनि बहुत राम्रो छ।
तत्कालीन एउटा विषय हुन्छ भन्ने हुन्छ। अहिले चाहिँ खानेपानीको एकीकृत काभ्रे खानेपानी आयोजना भन्ने कुरामा यसलाई सामान्यज्यूले चासोको साथमा मन्त्रालय मार्फत पनि यसलाई पुनर्निर्माण गर्ने र त्यसलाई चाहिँ जनताको घरसम्म पुर्याउने कुरामा चाहिँ हामी यसमा फलोअपको अपेक्षा पनि राख्छौँ। त्यो क्षेत्रको जनताहरूले त्यो विषयमा उठाउनु भएको अहिलेको प्रमुख समस्या के त भन्दा एउटा बाटोलाई सक्नु चाँडो, अर्को चाहिँ खानेपानीलाई चाहिँ एकचोटि त्यो महत्त्वको साथमा अगाडि बढाइदिउँ भन्ने छ। नत्र भने तिमाल लगायतका क्षेत्रहरूमा हुँदै गएको प्रगति, त्यो क्षेत्रमा डाँडाहरूमा अहिले चाहिँ बोधिचित्तका रुखहरूले करोडौँ आर्जन गरिरहेका छन्, त्यसलाई फेरि भौतिक प्रगतिहरूले चाहिँ सँगै जोडेर अगाडि बढाइदिएको छ। त्यहाँ अब बस्न सकिँदैन भनेको मान्छेहरू होइन यहाँ बस्न सकिन्छ भनेर फर्किएर त्यहाँ चाहिँ स्तरीय घरहरू निर्माण गर्न थाल्नुभएको छ। यो समग्रतामा चाहिँ अबको गाउँको समृद्धि र यो गाउँको आत्मविश्वासलाई चाहिँ फेरि एकचोटि फर्काउनु पर्ने समय पनि रहेछ अब, किनभने गाउँमा बाटो पुग्यो मान्छे गाउँमा रहेन भन्ने खालको पनि भनाइहरू यताकता सुनिन्छ।
फेरि फर्किने समय आउँछ। मान्छे काठमाडौँ थियो, तर दुर्गममा पनि मान्छे थिए। ती आइपुग्न नसकेर त्यहाँ बसेका मात्रै होइन,
होइन,
मान्छे त जहाँबाट जहाँ पनि पुगेकै थियो त। सिल्क रुट भन्ने सिल्क व्यापार गर्ने, विभिन्न चिजका व्यापार गर्ने सिल्क रोडबाट अरब सरब युरोप पुगेर फेरि फर्किन्थ्यो त पैदल
हजुर,
घोडा लिएर। त घोडामै चढेर सधैँ साध्य हुँदैन थियो नि त। घोडामा त भारी बोकाउने हो,
हो
ऊँटमा भारी बोकाउने हो, गधालाई भारी बोकाउने होला, खच्चडलाई भारी बोकाउने होला, आफू त हिँड्ने हो नि। सबै घोडाले मात्रै बोकिदिएर सामान कसले बोक्छ?
हो हो, त्यो त आफू जानेर आउने, पुग्ने र आउने मात्रै भयो, व्यापार गर्ने कुराले त बोक्ने कुरा त भएन त्यसले।
हिँड्ने हुँदैन, हुँदैन। त्यस कारण आफू समेत पनि कतिपय चिजहरू आफै बोकेर पनि हिँड्थे,
त्यति लामोबाट पनि फेरि फर्केरै आउँथ्यो।
फर्केर आउनु पर्थ्यो। त्यसो भएर मान्छे पुग्न सक्दैन थियो, पुग्न नसकेर काठमाडौँ थाहा नपाएर मान्छे नआएका होइनन्।
होइन,
अहिलेको आधुनिक सुविधाको केही रौनकले मान्छेलाई वात्त तान्यो। अब बिस्तारै त्यो रौनक त्यहीँ पुग्छ। एउटा यति हो, विद्यालय यहाँ जस्तो चार पाइलामा विद्यालय, काठमाडौँ उपत्यकामा जस्तो चार पाइलामा विद्यालय दुर्गम पहाडहरूमा हुन सक्दैन, अलिकति हिँड्नुपर्छ। तर त्यहाँ हिँड्दा पनि मान्छेले व्यायामको रूपमा लिने अवस्था हुन्छ, यति हिँड्न पाइएको छ,
हो हो, सकिन्छ पनि त्यो।
खुसी हुन्छन्, मेरा छोराछोरी यति हिँड्न पाएका छन्, यति हिँडेर पढ्न पाएका छन्, स्कुल जान आउन पाएका छन्।
है, दुखै लागे पनि त्यसले हानि गरेको चाहिँ हुँदैन,
हुँदैन, त्यसले त फाइदै गरे हुन्छ। त्यसले मान्छेको स्वास्थ्य राम्रो गरे हुन्छ, पाचन प्रणाली बढाएको हुन्छ, मान्छेको मुटुलाई बलियो बनाएको हुन्छ, मसललाई बलियो बनाएको हुन्छ, थुप्रो कुरा गरे हुन्छ नि, स्टामिना बलियो बनाएको हुन्छ, रेसिस्टेन्स पावर बलियो बनाएको हुन्छ, थुप्रै कुरालाई बलियो बनाएको हुन्छ, आँखाहरूलाई चाहिँ एकदम तेजिला र बलिया बनाएको हुन्छ। यो फाइदै हुन्छ त्यो पनि। अर्को मिठो खाने, अब मिठो खानका लागि कहाँ जानुपर्छ भन्ने छैन, जहाँ मान्छे छ त्यहाँ मिठो खानेकुरा हुन्छ, आफै जान्छ।
छैन, जान्छ आफै,
र पहिले यस्तो कोदो खानुपर्ने भन्ने, अब त कोदो काठमाडौँलाई पठाइदिएर यहाँबाट चामल लगेर खान पनि सकियो, कोदो पो राम्रो रहेछ भनेर कोदै खान पनि सकियो।
सक्यो।
काठमाडौँका मान्छेलाई कोदाको बिस्कुट भनिदिएपछि अरू सबै बिस्कुट छोडेर कोदाको बिस्कुटमा हात पुर्याउँछ।
ओहो ओहो
फापरको बिस्कुट भनेपछि पहिले त फापर त बाहुनले खान नहुने चिज हो नि,
भन्थे एक समय।
अनि सिस्नु भनेको त घरभित्र हुल्न नहुने, कसैले खान्छ भने पनि घर बाहिर पकाएर खानुपर्ने, सिस्नु खाएको देख्दा पनि मान्छेले गिज्याउँछन् भन्ने, खान नपाएर सिस्नु खायो भन्ने
अँ हो हो,
त्यस्तो।
खोले फाँडो खाने भन्ने त्यहीँबाट त भन्ने थियो।
अब सिस्नोमा यति पिठो मिसाएर खानु पर्थ्यो तब नै मान्छे आउँथ्यो।
हो,
सिस्नोमा यति पिठो मिसाएर खोले खायो भने के हुँदो रहेछ भन्ने अहिले थाहा पायो नि मान्छेले,
अहिले त त्यही खोजेर खाने भयो।
खाने भयो। सिस्नो ताजा मात्रै हो र, सिस्नो सुकेर धुलो भएको सिस्नो खोजी खोजिकन सिस्नाको धुलो बजारबाट किनेर लगेर अनि अलिकति पिठो मिसाएर सिस्नोको सुप खान्छ अहिले, झोल होइन।
हो, सुप खान्छ।
सिस्नोको सुप हो चम्चाले।
अलि गहिरोवाला चम्चाले।
त्यसो भएपछि ती ठाउँहरू भोलि हेलाहोचोका ठाउँ हुँदैन। हिजो पो अस्पताल थिएन, सहरमा मात्रै अस्पताल हुँदा मान्छे कुद्थे, बाटो थिएन। आज अस्पताल छ, बाटो छ, डाक्टर छ, विद्यालय छ, अनि मोबाइल छ, ल्यापटप छ, सबै चिज छ,
यही ठाउँमा समाइन्ज्यू, गाउँबाट बसाइसराईको चाहिँ दुई तिनवटा कारण, एउटा आर्थिक कारण, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हाम्रो नेपालको सवालमा चाहिँ एउटा शिक्षाको कारणले सानो उमेरमा शिक्षाको लागि बसाइ सर्ने, मतलब ठाउँ छोड्ने, अनि जहाँ पुग्छ त्यहाँ सेटल हुने, र अनि बाबुआमा चाहिँ बिरामी हुँदाखेरि हस्पिटलको समस्या हुन्छ भनेर अनि फेरि बुढेसकालमा चाहिँ अथवा उमेर ढल्किँदै गएपछि चाहिँ स्वास्थ्यको लागि चाहिँ गाउँ छोड्ने, बसाइँ सर्ने, यो दुईटा टेन्डेन्सी चाहिँ देखेको हुनाले।
इन्टरनेट छ थियो। तर त्यो सबैभन्दा नि भित्री यथार्थ चाहिँ के हो भने तिमी कलेज रोज्छौ कि बेसरी जिन्दगीभरि पैसा हुन्छ तिमीसँग त्यो रोज्छौ भन्ने भने कलेज रोज्दैन।
हजुर
जिन्दगीभरि पैसा भए भइगयो नि, कलेज किन चाहियो उसलाई? दुःख गरेर पढ्नु किन पऱ्यो, पैसा भए भइगयो नि। त्यो पढेर के गर्ने भन्दाखेरि पैसा कमाउने हो।
हो,
पढेर फेरि काम गरेर पैसा कमाउने, सितैमा पैसा छ भने अर्थात् मान्छेले खोज्छ के भनेदेखि सम्पत्ति। पहाडको सानो मात्राको उत्पादन सम्बन्ध, सानो मात्राको उत्पादन जसबाट गरिबी हट्दैन। ठुलो मात्राको उत्पादन सम्बन्ध, गरिबी हट्यो, पैसा आम्दानी भयो, बेसरी पैसा आम्दानी भयो भने उसले अरू धेरै कुरा गर्दैन क्या। धेरै आम्दानी भएपछि ऊ त मजाले खाएर निरोगी भइहाल्छ। त्यस कारण उसले आरोग्यता छान्छ अस्पतालभन्दा।
धेरै छोड्नु पनि परेन, कसैले छोड्नु परेन भनेपछि कोही एक्लो रह्यो भन्ने पनि भएन।
भएन।
तर यो त दीर्घकालीन कुरा भयो। तत्कालमा एउटा चाहिँ शिक्षाको क्षेत्रको गुणस्तर वृद्धि, पूर्वाधार, भौतिक पूर्वाधार पनि लगभग अहिले त गाउँ गाउँसम्म शिक्षाको पनि पूर्वाधार पुगिसकेको छ, स्वास्थ्यको पनि पूर्वाधार लगभग पुगिसकेको छ। अब त्यसमा केही कमिटमेन्ट भएका जनशक्ति र केही थप सुविधाहरू हुने बित्तिकै गाउँले पनि त्यो पूर्वाधारभित्र सुखको अनुभव गर्नलाई अब धेरै समय लाग्ने देखिँदैन, धेरै त्यसमा लगानी पनि लाग्ने रहेनछ। र गाउँलाई पनि अब सहरको तुलनामा गाउँलाई पनि यो अहिलेको आधुनिक समयमा चाहिँ गाउँलाई पनि सहरको तुलनामा विकासका अनुभवहरूलाई अनुभूत गर्न सक्ने गरेको त्यो समानुपातिक विकासको र समुचित विकासको यो बाटोमा अगाडि बढाउनको लागि यहाँको निरन्तर प्रयत्न रहिरहोस्। टाढाका क्षेत्रहरूलाई नजिक बनाउनको लागि पूर्वाधारहरूमा भइरहेका विस्तारहरू अगाडि बढिरहोस्। ऊर्जा, खानेपानी, सिँचाइ लगायत उत्पादकत्व वृद्धि गर्ने चिजहरूको विस्तार पनि निरन्तर अगाडि बढिरहोस्। यहाँलाई सोच र समयको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। खास गरी व्यवस्था बदलियो अवस्था बदलिएन भन्नेहरूलाई अवस्था कसरी बदलिरहेको छ, मान्छे कसरी धनी भइरहेको छ, वार्षिक आम्दानी कसरी बढिरहेको छ, यो कुनै कथामा बढेको होइन, कल्पनामा बढेको होइन, यथार्थमा कसरी बढिरहेको छ, मान्छेको जीवनले सुविधा कसरी प्राप्त गरिरहेको छ, सुविधा सम्पन्न कसरी हुँदैछ, आम्दानी सम्पन्न कसरी हुँदैछ मान्छे, र मान्छे दुखी जिन्दगीबाट सुखी जिन्दगीतर्फ कसरी सङ्क्रमण गर्दैछ, त्यो प्रस्तुत गर्नुभएकोमा यहाँहरूलाई पनि धेरै धन्यवाद।
हो, पज भएको विकासका कामहरू फेरि प्ले भएको छ, मतलब देश बनिरहेको छ। यति भन्दा पत्रकारिताको नाममा गालीकारिता, पत्रकारिताको नाममा कोठेकारिता गरिरहेकाहरूलाई चित्त दुख्न सक्छ, तर पत्रकारिताको नाममा धन्दाकारिता अगाडि बढाउनेहरूको धन्दाको फन्दामा युवा पुस्ता र गृहिणीहरू फसेको पनि देखिन्छ। त्यसैले समाज आक्रामक बनेको छ, समाज आक्रान्त बनेको छ। चाँडै रिसाउँछ, चाँडै झर्किन्छ र चाँडै झन्किन्छ सिँगै समाज। त्यसैको नतिजा हो सानै कुरामा अचेल ब्रेकअप हुन्छ, सानै कुरामा डिभोर्स हुन्छ, सानै कुरामा हत्या र आत्महत्या पनि भइरहेको देखिन्छ। मिडिया, न्यू मिडिया र इन्फ्लुएन्सरको माध्यमद्वारा सिँगै समाजको हीन ग्रन्थीलाई एक्टिभेट गरेर जनतालाई निराश बनाइएको छ। निराश जनता आफ्नो लागि, परिवारको लागि, समाजको लागि र सिँगै देशको लागि पनि खतरनाक हुन्छ। त्यसैले हामी हीन ग्रन्थीलाई इलिमिनेट गर्न चाहन्छौँ। हामी एउटा सकारात्मक ऊर्जा भर्न चाहन्छौँ। हामी आशा र उत्साह बोकेको नागरिक पैदा गर्न चाहन्छौँ। आशा र उत्साहको अर्को प्रसङ्गको साथ अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।